आशिका तामाङको अब एकाएक अनुहार देखेँ मैले, तपाईँले देखेको पनि थिएन, तर मलाई सबभन्दा उनको मन परेको डान्स, राम्रो कथक डान्स गरिदिरहेछिन्।
यति बेला सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भइरहेको छ हैन, रविन्द्र मिश्र र प्रचण्ड बीचको भेटलाई कसरी हेर्नुपर्छ तपाईँले?
त्यो त के हो भने उसले केपी शर्मा ओलीले यसो तलाउनुको लागि दुर्गा प्रसाई आफ्नो नाति हो, सम्झिन्छ कि बुझ्छ कि भनेर यसो दुई चार दिन देश वेश लगाएर राखेको।
पक्रा पर्दा बखत पनि दुर्गा प्रसादले भनी भ्याए त्यहाँनिर एक थोपा रगत रहँदासम्म पनि केपी ओलीसँग लड्छु भने।
त्यो चाहिँ लड्छन्। यी के हुने, पहिले झापाली हुन्, दोस्रो कुमाई हुन्, दुइटै चाहिँ मतलब नाता पनि पर्छन् होइन। त्यस कारणले फेरि उनको चाहिँ नि मतलब केपीको चाहिँ नि चुनावमा 10 करोड रुपियाँ मैले दिएको भनेर ठाडै भनेका नि छन्, केपीले होइन भनेको छैन।
दर्शकबिन, यति बेला हाम्रो सामु भ्रष्टाचारको अभियन्ता भरत जंगमजी हुनुहुन्छ। हामी देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यति बेला अन्नपूर्ण पोस्टका मालिक रामेश्वर थापाका छोरा सचन थापाको अमेरिकन नागरिकता भएको खुलासा भएको छ, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब अमेरिकन नागरिकता भए तापनि अहिलेको कानुनले के छ भने अमेरिकन नागरिक भए पनि उसले गैर मतलब के भने आवासीय नागरिक लिन पाउँछ कानुनले। अहिले भर्खरै बनायो नि यो कानुन, त्यसले चाहिँ नि मतलब के भने लिइसकेपछि उसले राजनीतिक बाहेक अरू सबै काम गर्न पाउँछ। उसले डिक्लेयर गर्नुपर्छ म अमेरिकन नागरिक हो भन्नु पऱ्यो, उसले चाहिँ गैर आवासीय नागरिकता लिनु पऱ्यो र त्यो कुरोले चाहिँ नि उनले चाहिँ नि मतलब जागिर खान, काम गर्न र चाहिँ नि मतलब के भने बन्द व्यवहार गर्न, राजनीतिमा चाहिँ नि उठ्न नि पाउँदैनन्, भोट हाल्न नि पाउँदैनन्।
नेपाली नागरिक हुनु उनी होइन, नेपाली नागरिकता नत्यागेरै अमेरिकन नागरिकता लिन पाए त उनले?
अब अमेरिकामा त्यो छ, चलन छ, तर अब नेपाली नागरिकता त्यागेर अमेरिकामा बस्ने मान्छे नि छन्। अहिले सरकारले के भन्यो भने यदि नेपाली नागरिकता लिएर तपाईँहरू अमेरिकन हुनुहुन्छ, ब्रिटिस हुनुहुन्छ, चाइना जहाँ गएर बस्नु भएको छ, तपाईँहरू आएर गैर आवासीय भनेको गैर आवासीय यहाँ नबस्ने नेपाली नागरिक बन्न सक्नुहुन्छ भनेर चाहिँ ऐन निकाल्यो। ऐन निकालिसकेपछि उनीहरूले चाहिँ नि आएर भटाभट अहिले गैर नेपाली नागरिक लिइराखेका छ।
भने यसलाई स्वाभाविक रूपमा लिनुहुन्छ, यो एउटा नीति नियमभित्रै पर्छ भन्नु तपाईँको।
नीति नियमभित्र पऱ्यो। अब के गर्ने, या तिन ठिक छ
फेरि कतिपयले यहाँ अहिले त यो विवाद निकालिरहेछन्, आर्जु राणाको पार्टनर चाहिँ रामेश्वर थापा हुन्, यसकारण चाहिँ अब सचन थापालाई बचाइँदैछ भनेर भने।
होइन, बचाउने के भयो त, कानुनले बचाइसक्यो त अहिले त, मैले भनिहालेँ नि। अब विरोधको लागि विरोध गर्दैन भने ए अमेरिकन रहेछ भनौँ भने त्यो रविको टाइमको अमेरिकन बेग्लै अमेरिकन, यो अमेरिकन बेग्लै अमेरिकन। फेरि
फेरि यति बेला यो रामेश्वर थापाका छोरा सचन थापामाथि प्रश्न उठ्नुको कारण के होला?
अब उठ्नुको कारण के हो भने अब रामेश्वर पनि विवादित मान्छे नै हो होइन,
सरकार बनाउने मान्छे हुन्, उनले त यो सरकार बनाउनुमै रामेश्वर थापाको हात छ भनिएको छ।
त्यही त, अब नवधनाढ्य हुन् होइन, अब त्यति मात्रै नभएर सञ्चारकर्मी हुन्, अब एयरक्राफ्ट चलाएको क्याप्टेन पनि हुन् होइन। त्यसैले के छ भने अब उनी अब नयाँ किसिमबाट चाहिँ नि सोसाइटीमा आएको हुनाले उनीप्रति कसैको राम्रो छ, कसैको नराम्रो छ। हिजोसम्म के अरे पैदल आएर चाहिँ नि मतलब यो सूर्यनागबाट चाहिँ झर्थ्यो रामेश्वर, काठमाडौँ आउन बस चढ्ने पनि पैसा थिएन पनि भन्थेन मान्छेले, हुन पनि हो। त्यही सूर्य अब बिजनेस पार्टनर छ।
अहिले आर्जु राणाको बिजनेस पार्टनर भइसकेका छन्।
अब त्यो त समयले मान्छेलाई अब माथि लान्छ, तल ल्याउँछ, धनाढ्य बनाउँछ, टाट बनाउँछ, त्यो त भइहाल्छ नि।
अर्को कुरा चाहिँ हाम्रो जीबी राईको लगानी छ नि, यो पनि अन्नपूर्ण पोस्टमा रहेछ।
अन्नपूर्ण पोस्ट मेरो विचार अहिले छैन होला, त्यतिखेर चाहिँ अन्नपूर्ण पोस्टमा जीबी राईले लगानी गर्न खोजेको, किन जीबी राईको पैसा यति उठायो जीबी राईले कि हरेक चाहिँ सहकारीबाट अब जनतालाई पनि मतलब के ब्याज पुग्ने साउन चाहिने, अब ब्याज भटाभट दिइसकेपछि त पैसा धेरै भयो, अनि कहाँ गरौँ कहाँ हालौँ कहाँ हालौँ भन्ने चाहिँ नि मतलब जमिनमा हाल्न सक्छ, जमिनमा हालेको छ। जीबी राईले पनि जमिनमा धेरै हालेको छ हेर्नुहोस् है, उनको आफन्तको नाउँमा जमिनहरू किनेको छ, पछि आयो भने त्यो जमिन बेचेर पनि दिन सक्छ, दिन सक्ने क्षमता पनि छ। त्यसैले के छ भने जीबी राईले अब धेरै ठाउँमा त्यस्तो हात हालेको छ। अब खोज्दै जाँदा अब अहिले एपी वानमा पनि रहेछ
एउटा अहिले भिडियो पनि भाइरल भइरहेछ, जीबी राईको नाम लिएको छ होइन, त्यो एउटा अन्नपूर्णको कार्यक्रममा होइन, सहकारीको पैसा अन्नपूर्णमा आयो भनेपछि अब अन्नपूर्णमा पनि अनुसन्धान हुने कि नहुने?
आइडियल होइन, अनुसन्धान त हुनु परेको नि, अनुसन्धान भएर अहिले पैसा रहन्छ भने त त्यसलाई फेरि मतलब के भने मुस्नु भएन। जीबी राई मेरो विचारमा त्यहाँबाट निस्किसकेपछि ग्यालेक्सीमा पस्या हो कि त्यो हुनसक्छ, यो अनुमान है मेरो, किन उसलाई त्यो एउटा टिभी चाहिएको थियो, त्यस कारणले उता नजिक भयो। अब फेरि मतलब के भने अब जीबी राई भनेको कस्तो भने पैसा भएको सबैको आकर्षण भयो, सबैलाई पैसा चाहिन्छ, उसले पनि मतलब दुनियाँसँग चाहिँ ठगेर ल्याएको पैसा हो होइन।
त्यो पैसा चाहिँ नि ठाउँ ठाउँमा युज भयो भने मान्छेले रमाइलो गर्ने भए, राम्रो गर्ने भए भनेर उसमा आकर्षण थियो। हरेक कम्पनीहरूले, हरेक बिग हाउसहरूले उसलाई मतलब के भने रेड कार्पेट दिएर स्वागत गर्थ्यो होइन, पैसा लगानी गराउँथ्यो। त्यही मध्ये रविले पनि गराएको हो।
यति बेला अर्को पनि प्रश्न उठिरहेको छ, यो रामेश्वर थापामाथि प्रश्न उठ्नुको कारण यो रवि लामिछाने चाहिँ रिसिपी साझा भएर पनि,
होइन होइन, त्यो होइन। रामेश्वर थापाको चाहिँ मतलब के भने
किनभने मिडियाबाट धेरै प्रश्न भयो नि त रवि लामिछानेमाथि, त्यसकारण
अब यस्तै किसिमको काम होला भनेर उनीहरूले मिडिया समाते हो, नत्र रामेश्वर पनि मिडियाकर्मी त होइन नि, एउटा साधारण मतलब के अरे मान्छे हो।
होइन। हिजो कैलाश सूर्यमाथि प्रहार भयो होइन, अब रामेश्वर थापामाथि हो कि भनेर पनि कति संशय प्रकट गरेको देखिन्छ।
होइन, अब रामेश्वर रविको र रामेश्वरको चाहिँ दुश्मनी छैन। अब बरु कान्तिपुर र चाहिँ रामेश्वरको बिचमा अहिले अलिकति कन्फ्लिक्ट छ, उनीहरू सँगै बसेर पनि काम गरे नि, कान्तिपुरमै बसेर पनि मतलब के रामेश्वरले काम गरेको, त्यहीँबाट निस्केर चाहिँ तपाईँको अन्नपूर्ण खरिद गरेको र त्यहीँबाट निस्केर एपी1 खरिद गरेको।
भनेपछि यो रामेश्वर थापामाथि प्रश्न उठ्नुको कारण कान्तिपुर हो त
कान्तिपुर पनि हुनसक्छ। यिनीहरू अब सरकार त अहिले के रामेश्वरकै सरकार छ नि, अहिले त सरकारको सब चाँजो माँजो मिलाउने रामेश्वर पहिलेदेखि नै यस्तो खेल खेल्थ्यो उसले।
सरकार?
कहिले चाहिँ नि तपाईँको चाहिँ नि माओवादी र चाहिँ नि एमाले मिलाइदिने, कहिले चाहिँ नि एमाले र चाहिँ काङ्ग्रेस मिलाइदिने। अब यो काम त हरेक बिजनेसम्यानले गरिहाल्छ, यहाँ मात्र होइन विश्वमै गर्छन्। व्यापारी भनेको त्यो
ठिक छ, फेरि हामी अब यो अन्त्यतिर जाउँ। भनेपछि यो रामेश्वर थापाको छोरा सचन थापाको नागरिकतामा कुनै प्रश्न छैन, नागरिकता अमेरिकन नागरिकता भयो भने केही फरक छैन यसमा।
मेरो विचारले अहिलेको कानुनी छैन। अब अहिले कानुनले गैर आवासीय नागरिकता नै वितरण गर्ने कानुन आइसक्यो, मान्छेले लिन थालिसके हरेक ठाउँमा। पहिलेको चाहिँ नागरिकता बुझाउने होइन, म अमेरिकन हुँ भन्ने, त्यसपछि चाहिँ मतलब के भने गैर आवासीय नागरिक अर्कै लिने। त्यही भएपछि त राजनीतिक अधिकार बाहेक सबै अधिकार प्रयोग गर्न सक्छ अहिलेको कानुनले है। मैले त कानुनको मात्रै व्याख्या गरिदिएँ।
यति बेला सामाजिक सञ्जालमा आशिका तामाङ भाइरल छन् होइन, हिजो पनि थिए, अब यति बेला पनि भाइरल छन्, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब यो आशिका तामाङको अब एकाएक अनुहार देखेँ मैले, तपाईँले देखेको पनि थिएन, तर मलाई सबभन्दा उनको मन परेको डान्स, राम्रो कथक डान्स गरिदिरहेछिन्।
मल्टी ट्यालेन्ट भन्छन् उनलाई।
मल्टी ट्यालेन्ट त अब भन्ने भने त उनी कति अब बोल्न सक्छिन् के छ त्यो त मलाई थाहा भएन, तर चाहिँ नि डान्स
बोल्न त भिडियोहरू देख्नुभयो होला नि होइन, सामाजिक सञ्जालमा भाइरल भइरहेछन्, कतै एयरपोर्टमा गएर थर्काइरहेको।
होइन, त्यो असभ्य कुरा नि बोलेका छन्, सभ्य बोलेका छन्, त्यस कारणले त्यसलाई ट्यालेन्टेड भन्न मिल्दैन। कहिले रिसाएकी पनि छन्, कहिले कता के भन्छन्, कहिले कता के भन्छन्।
आशिका तामाङले प्रश्न उठाइरहेछन् नि सार्वजनिक ठाउँमा गएर, यसलाई कसरी हेर्नुपर्छ? सही छ?
अब कति कुरा सही छ, कति कुरा बेठिक छ,
कतिपय उनले माग चाहिँ सही उठाएछन् तर तरिका भएन भनिरहेछन् कतिले।
तरिका भएन। जस्तो अब त्यो साँगाको पुल छ नि, वास्तवमा त्यो साँगाको पुल नै गैर कानुनी तरिकाले राज्यले बनायो। 1 करोड 67 लाख रुपियाँ खर्च छ राज्यको। अब त्यो चाहिँ मतलब के भने पुल बनाएको कसको इन्ट्रेस्टमा भने महेश बस्नेत र त्यो तपाईँको चाहिँ ठुलो ऊ छ नि के अरे शिवजी, त्यो बनाउने चाहिँ नि हिलटेक भन्नेको एउटा मारवाडीको थियो। त्यो देउता छेउता केही होइन, देउताको अनुहार हो, तर पुरानो देउता अथवा कति वर्ष पुरानो देउता होइन, यो 20-30 वर्ष अगाडि उसले चाहिँ एउटा अग्लो शिवजी बनायो। ल त हामी त शिवजी बनाएपछि ढोगिहाल्छौँ होइन, एउटा फोटो जस्तो हो त्यो होइन। र अब त्यहाँ चाहिँ जानको लागि नजिकको बाटो बनाउन राज्यले किन खर्च गर्यो, त्यो चाहिँ पहिले मलाई प्रश्न थियो है।
पर्यटन प्रवर्धनको लागि भन्दै हुन्छ महेश बस्नेत त।
के अरे पर्यटन भने कस्तो, अब खल्तीको पैसा खर्च गर्ने, अर्कालाई चाहिँ सुविधा दिने, एउटा कम्पनीलाई चाहिँ फाइदा दिने, अनि त्यसपछि पर्यटन मतलब के हो प्रबन्धन भन्ने, त्यसमा पनि फेरि मतलब के भने 20 रुपियाँ चाहिँ मतलब के असुल गर्ने नगरपालिका आम्दानीको लागि खर्च गर्ने सरकारले, पैसा लिने नगरपालिकाले लिन सक्छ, नगरपालिकाभित्र उसले शुल्क लगाउन सक्छ, फेरि कानुनी हो त्यो पनि, तर त्यो मिलेन कि त्यो विषयमा अलिकति विचार गर्नुपर्छ।
झुलुङ्गे पुल तरेको 20 रुपियाँ तिर्नुपर्ने।
तर म त भन्छु त्यो पुलको निर्माण नै गैर कानुनी हो। त्यो पुलको निर्माणको चाहिँ छानबिन गर्ने हो भने त्यहाँ को को मान्छे फस्छ त्यो अख्तियारले गर्ने, हामीले गर्ने होइन। मलाई त के लाग्छ त्यो पुल निर्माण हुँदा हुँदै 8-10 जना चाहिँ त्यहीँबाट हाम फालेर चाहिँ मर्छन् कि आत्महत्या गर्छन् कि भन्ने जस्तो डर पनि लाग्थ्यो कि मलाई। म त्यो बाटो काभ्रेमा हिँड्दाखेरि मलाई डर लाग्छ, झ्याप्पो खस्यो कि मान्छे, किन आत्महत्या गर्ने ठाउँ छैन कि वास्तवमा। पहिले पहिले रानी पोखरी थियो आत्महत्या गर्ने ठाउँ, रानी पोखरी टाइटै बार टाइटै गरिदिएछ। अब यहाँ ठुलो खोला छैन, कि नारायणीमा गएर चाहिँ झ्यापमा चाहिँ तपाईँको चाहिँ उसबाट हाम फाल्नु पऱ्यो तपाईँको चाहिँ पुलबाट है। त्यस कारणले आत्महत्या गर्ने ठाउँ पनि छैन हेर्नुहोस् यहाँ।
ठिकै छ। अब यो सूर्य विनायकमा जुन पुल बनाएको छ, झोलुङ्गे पुल, यस विषयमा चाहिँ प्रश्न उठ्दाखेरि आशिका तामाङमाथि अहिले पक्राउ पुर्जी आएको छ, प्रहरीमा उजुरी परेको छ भन्ने समाचार आएको छ।
होइन, आशिका तामाङले प्रश्न उठाएको चाहिँ जायजै छ, नाजायज होइन। उसले जनताको पक्षमा उठाएको छ। मेरो चाहिँ नि भनाइ त्योभन्दा अझ अगाडि बढ्यो म चाहिँ नि, त्यो पुल किन निर्माण भयो, कसको इन्ट्रेस्टमा निर्माण भयो र त्यो पुलले कसलाई फाइदा दियो त भन्ने छानबिन हुनुपर्छ। र त्यो पुलको बारेमा चाहिँ वास्तव विस्तृत छानबिन भएर 1 करोड 67 लाखको जो खर्च छ त्यो नेपाल सरकारले फोकटमा किन गरे? म त त्यहाँ पुगिसकेँ भन्नुहोस् न। 20 रुपियाँ त लिनु हुँदैन, किनभने फेरि पुल बनाउने सरकार, पैसा लिने नगरपालिका किन हुन्छ? नगरपालिकाले बनाएको भए ठिक छ, उसले उठाउन सक्छ, नगरपालिकाले बनाएको होइन त्यो पुल,
आशिका तामाङले प्रश्न उठाएको सही छ त?
त्यो सही छ, सही छ।
फेरि कतिपय अराजक असभ्य भयो, यो कानुनी तौरबाट भएन, निवेदन माग्नु पर्थ्यो, सूचना माग्नु पर्थ्यो, सम्बन्धित निकायमा जाने हो, त्यसो हुलुज्जत गर्ने, च्यात्ने, त्यहाँ जलाउने त्यस्तो काम गर्न हुन्थेन भनिरहेछन्।
होइन कानुनी तरिकाले त भएन उसले। हो हो होइन, त्यो चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ नौरङ्गी, नेपालको नौरङ्गी चाला है, सरकार जस्तो ऊ पनि त्यस्तै भयो। सरकारमा पनि कहाँ सभ्यता छ र, कहाँ सभ्य र चाहिँ इमान्दार छन् र सरकारमा? अहिले गएर चाहिँ नि तपाईँको इन्फर्मेसन माग्नुहोस् त, अहिले जो मैले भने 1 करोड 68 लाखको खर्च भएको मैले भने त्यो कुरो सोध्न जाने हो भने महिनौ दिन लाग्छ त्यो पैसा नि, त्यो एमाउन्ट हामीलाई थाहा हुन दिनै दिँदैन। किन कस कसको इन्ट्रेस्टमा कसले कसले कति कमिसन खाएर के का कारणले बनाएका छन् त्यो कुरो हामीलाई दिनै दिँदैन। त्यस कारणले यस्ता त्यस्तो किसिमको मान्छे नि चाहिन्छ कि। पहिले एकचोटि मैले देखाएको थिएँ तारा बराललाई, त्यस्तै किसिमको काम गरेर हिँड्नुहुन्थ्यो उहाँ। र तारा बरालले गरेका कामहरू यस्तै मतलब के हो भने सार्वजनिक हितको लागि गर्ने काम, धेरै कुरो उजागर पनि भएको थियो, राम्रो पनि भएको थियो। म त खुसी पनि थिएँ। आजकल तारा बराल खै हराउनु भएको छ, म खोज्दैछु म पनि कहाँ हुनुहुन्छ भनेर। त लगभग त्यो तारा बरालको चाहिँ नि त्यो मेट्ने किसिमको मन मेट्ने किसिमको चाहिँ नि मतलब के भने अहिले आशिका देखिएको छ। तर आशिकाको चाहिँ अलि सिभिलाइज किसिमबाट, अलि नम्र किसिमबाट भएको देखिनँ मैले। अलि हाटुट डाङडुङ गरेर अलि दक्षिणकाली पुगेर दक्षिणकालीको चाहिँ नि पैसा किन चाहिँ मोटरको चाहिँ धेरै लियो यहाँ उहाँ। एउटा कुरो चाहिँ मलाई ठिक लागेको छ, फेरि एयरपोर्टको चाहिँ 40 रुपियाँ 80 रुपियाँ चाहिँ ठिक हो, त्यो लिनै मिल्दैन वास्तवमा।
प्रवेश गरेकै 40 रुपियाँ पार्किङको।
अब त्यो कस कसले गरेको छ, यो केपी ओलीको काम। केपी ओलीले आफ्नो मान्छेलाई त सबै जिम्मा दिएको छ है। अब उनलाई त प्राधिकरणले लगाएको भन्छ, प्राधिकरण भनेको को हो र? केपी होइन। र केपी ओलीकै मतलब खास आफ्नो मान्छेले चाहिँ ठेक्कै ल्याएको छ, घर बनाएको छ, त्यहाँ सारा चाहिँ मतलब बन्दोबस्त गरेको छ। अनि मोटर साइकल छिर्ने बित्तिकै 40 रुपियाँ, गाडी छिर्ने बित्तिकै 80 रुपियाँ।
आशिका तामाङको त्यही तर्क छ, एयरपोर्टमा अब को घुम्न जाने हो त्यहाँ होइन, अब पार्किङको कामको लागि जाने हो, एकछिन पार्किङ गरेर आउने हो।
हो, अब कसैले रिसिभ गर्नु 5 मिनटमा रिसिभ भइहाल्छ, फर्किहाल्छ। फेरि बाहिर पार्किङ गर्ने ठाउँ छैन, त्यहाँभित्र पस्नै पर्छ अनिवार्य। भन्न खोज्दा जबरजस्ती पैसा असुल भएन भने नि त। त्यो कुरोको लागि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्छ भन्ने मलाई विश्वास छ। किनभने त्यो जुन चाहिँ एयरपोर्टको जग्गा केही बिजनेसम्यानलाई लिजमा दिएको काम नै अवैधानिक गैर कानुनी छ र त्यसमा चाहिँ मतलब के भने हेर्नुपर्छ भनेर मान्छेले भनिरहेका छन्, त्यो हेर्छन् पनि।
अब आशिका तामाङलाई के सुझाव दिन चाहन्छ, कसरी अगाडि बढ्यो भने सही होला?
होइन, आशिका तामाङले आफ्नो अब त्यो जर्मनमा बसेको छन् क्यारे तिनी होइन, अब तिनी काठमाडौँ आउनु पऱ्यो, यहाँको मतलब के भने अब उसमा जनजीवनमा मिल्नु पऱ्यो। उनीमा चाहिँ अहिले के छ भने जोस जाँगर छ, मतलब के भने अब जर्मनमा बसेको जर्मनको चाहिँ मतलब के भने तौर तरिका, उनको फेसन चाहिँ हरेक समयमा त्यो फेसन हेर्दाखेरि त 2-3 ऊ त बक्सा त उनको लुगा होला है। हरेक पटक उनले चाहिँ त्यो ब्युटी पार्लरमा गएर त्यो कपाल बनाएको देख्दा उनले काफी खर्च गरेकी छन् जस्तो लाग्छ मलाई। किनभने त्यो बाहिरबाट आएको पर्यटक जस्तै भनौँ न उनी पनि होइन, 15 वर्ष जर्मन बसेर आएको मान्छेको अब यहाँ चाहिँ मतलब के त्यत्रो मतलब एउटा नियोजितसँगले उनी बाहिर निस्केका छन् होइन। क्यामेरा पनि उनीसँग 2-3 वटा हुन्छ, उनका मान्छे पनि छन् साथमा, र हिडन क्यामेरा पनि छ भन्ने मैले सुनेको छु होइन। हिडन क्यामेरा भन्दाखेरि टाँकमा लगाउने क्यामेरा या चस्मामा फिट गर्ने क्यामेरा या टाउकोमै कतै चाहिँ फिट गरिदिने त्यस किसिमको क्यामेराहरू लिएर हिँडेका छन् भन्ने सुन्छु। अब त्यो गर्नु फेरि अवैधानिक हो है। फेरि कुनै पनि क्यामेराम्यानले डाइरेक्ट क्यामेरा देखाएर चाहिँ खिच्नुपर्छ, हिडन अथवा छोपिएर कसैको पनि कुराकानी खिच्नु हुँदैन, त्यो अवैधानिक हो।
अब त्यहाँ केही न केही मतलब के भने अब यहाँ मतलब के भने नेपालमा वास्तवमा भनौँ भने अहिलेको सरकारको जो नौरङ्गी चाल छ नि, त्यही नौरङ्गी चाललाई चाहिँ नि जवाफ दिन आएकी हुन् जस्तो लागेको छ।
अनि आशिका तामाङ सक्षम होला नि त एकजना।
अब सुन्नुहोस् न, सरकारै नौरङ्गी छ, ठिकै छ नि,
पक्रा पुर्जी त आइसक्यो,
आउँछ त के भयो त? अब त्यो त मतलब भागिन् भने भागिन्, होइन भने
महेश बस्नेतले प्रश्न गरिसके,
अब महेश बस्नेतले प्रश्न गरेपछि उसैको सरकार छ त। अनि केपी बस्नेत, केपी ओली भन्नु र महेश बस्नेत भन्नु त एउटै हो, एउटा के फरक छैन।
भने आशिका तामाङ पक्राउ पर्ने सम्भावना प्रबल छ।
पक्राउ पऱ्यो भने के पर्छिन् र? धरोहर छुटिहाल्छिन् नि, जिन्दगीमा पर्ने होइन। अब दुर्गा प्रसाई परिराख्नु भएको छ होइन, दुर्गा प्रसाई पर्सि छुटिहाल्नुहुन्छ 14-15 गते, धरोटीमा छुटिहाल्छन्। अब यो पक्राउ पर्नु ठुलो कुरो होइन नि।
दुर्गा प्रसाईमाथि त आरोप छ नि अब महिलाको चरित्र हत्या गरे भन्ने।
अब त्यो महिला चाहिँ मतलब के स्वतन्त्र पार्टीको भन्ने सुनिएछ
अनि पार्टी जुनसुकै होस् एउटा त्यो अर्को तर्क होला होइन, तर कुनै महिलामाथि चरित्र हत्या गर्नु त पाइएन नि होइन।
होइन, कुनै पनि महिला कुनै पनि पुरुषमाथि नि चरित्र हत्या गर्न पाइन्न, तर उनले इन्टेन्सनली गरेको होइन। मैले मेरो जानकारीमा भएअनुसार कुनै चाहिँ नि न्युज पोर्टलले
मलाई दुर्गा प्रसाईको बचाउ गरिरहनु पर्छ तपाईँ।
दुर्गा प्रसाईको होइन, सिचुएसनलाई बचाउ गरेँ मैले, दुर्गा प्रसाईलाई बचाउ गरेँ होइन, सिचुएसन टाइम इन्भाइरोमेन्टलाई हेर्नु पऱ्यो।
ती महिलाको सामाजिक सञ्जाल हेर्नुभयो कस्तो रोदन छ, डिप्रेसनमा गइसक्यो म दुर्गा प्रसाईको कारण भन्ने हुन्छ उहाँ।
अब तिनले चाहिँ नि मतलब के हो भनेदेखि जुनले फेक न्युज बनायो नि, के अरे कान्तिपुरको चाहिँ नि ऊ बनाएर फेक न्युज बनाएर चाहिँ गर्यो,
त्यो कान्तिपुरको त्यो नै फेक हो भन्ने कुरा आइरहेको छ अहिले त।
त्यो फेक हो त, त्यो फेकै हो त।
दुर्गा प्रसाईले त्यसमै टेकेर बोले।
त्यसमा टेकेर बोल्ने हो। म त एउटा आधारमा बोलेको हुँ, तर मेरो चाहिँ नि मतलब के भने म त सेकेन्ड थर्ड फोर्थ भएँ भन्ने कुरा हुन्छ नि। जसले योजना गर्यो त्यो एउटा त्यो योजना मतलब जब कार्यान्वयन गर्यो त्यसले चाहिँ नि गरेको हो कि त्यो के अरे साइबर क्राइम त
दुर्गा प्रसाईमा सानो बच्चा त होइन नि, उनी पनि त्यो आधिकारिक हो कि होइन, तिनले पनि त्यो पुष्टि गरेर बोल्नुपर्ने होला नि होइन र?
होइन। अब त्यो त अब बोलिराख्ने मान्छेलाई अब न्युजमा आयो कान्तिपुरको लाइन नै छ टक्कै हेरेँ है, हेर्दाखेरि त्यहाँ फेक जस्तो नि देखिन्न, मैले पनि हेरेँ त्यो देखिन्न होइन। अब धेरै त हामी पत्र पत्रिकालाई मै भर पर्छौँ कति कुराहरू, अब मैले पनि त्यसरी पत्र पत्रिकामा भर परेर धेरै कुरो बोलेको छु होइन। तर सकेसम्म बोल्दाखेरि अलिकति चरित्र हत्या नै हुने किसिमको अवस्था आयो भने त्यसले सोच्नुपर्छ। तर उनले चाहिँ नि मतलब के भने उनको अरू पनि पूर्व इतिहासलाई पनि कोट्याएर अलि बोलेको छ
बारम्बार साइबर ब्युरोले सचेत गराउँदा पनि दुर्गा प्रसाईले मानेनन् भन्ने कुरा आएको छ।
होला। अब त्यो त मतलब उनीहरूको काम हो, मेरो काम होइन। तर जे भए तापनि दुर्गा प्रसाईले यो एउटा केस चाहिँ नि भुलेर गरेको हो है, झुक्किएर गरेको हो। तर दुर्गा प्रसाईको मिसन चाहिँ तपाईँको
दुर्गा प्रसाई अहिले पनि भन्दैछन् युट्युबमा आएर होइन, म त मान्छे देखाउँछु भनेर अझै पनि उनी लागि परेका छन् यो विषयमा, पछि नहट्ने पक्षमा छन् उनी।
अब यसमा चाहिँ के भने इन्डाइरेक्टली चाहिँ तपाईँको केपी शर्मा ओली सरकारको हात छ होइन। सरकारले चाहिँ नि
दुर्गा प्रसाईमा षड्यन्त्र भइरहेछ,
षड्यन्त्र त अब हुने नै भयो नि, डाइरेक्ट चाहिँ नि मतलब के हो भने केपीलाई चाहिँ गाली गरिरहेछ उसले,
नेता त कुनै पनि बाँकी छोडेका छैनन्।
कसलाई छोडेको छैन उसले।
हिजो वामदेव आएको थिए माइती घरमा, दुर्गा प्रसाईको पक्षमा केही बोलिदिनुहोस् न भनेको, मलाई यहाँ भन्नसम्म भनेको छन् दुर्गा प्रसाईले, एक शब्द पनि बोल्दिनँ भनेर हिँडे।
हो त। तर दुर्गा प्रसाईले चाहिँ सबैको लागि राम्रो गरे जस्तो लागेको छ मलाई होइन। म चाहिँ अहिले दुर्गा प्रसाईको मिसनको लागि चाहिँ नि मैले उसको मिसन यो बाहेक है, यो केस बाहेक मिसनमा चाहिँ राम्रै काम गरे हुनाले उनलाई चाहिँ मतलब उनले राम्रै गर्छन् भन्ने विश्वास छ मलाई।
ती महिलाको प्रश्न पनि यही छ, दुर्गा प्रसाईले 100 जना महिलालाई विदेशबाट उद्धार गरे, त्यो एउटा कुरा भयो, यसको बदलामा अब एउटा महिलालाई मार्न त पाइँदैन नि भन्ने कुरा उठ्यो।
हो त, ठिक छ त। सयलाई गर्यो एउटालाई झुकेर गर्यो भनेर भनिहाल्ने मैले। उनी पनि कसलाई डिपेन्ड गर्यो भने प्रकाशित न्युज, प्रसारित न्युज भन्नुहोस् न, अनलाइनमा आएको न्युजमा उनी भर परे
फेरि अहिले न्युजमा यस्तो पनि आएर चाहिँ दुर्गा प्रसाईले आफ्नो आरोपलाई चाहिँ स्वीकार गरेका छन् भन्नेसम्म आयो।
होइन। स्वीकार त उसले बोलीपछि स्वीकार गर्नु परेन, होइन भन्नु पाइयो र बोलिसकेछ। त्यो त के हो भने उसले केपी शर्मा ओलीले यसो तलाउनुको लागि दुर्गा प्रसाई आफ्नो नाति हो, सम्झिन्छ कि बुझ्छ कि भनेर यसो दुई चार दिन डिएसपी गरेर राखेको।
पक्राउ पर्दा बखत पनि दुर्गा प्रसाईले भनी भ्याए त्यहाँनिर, एक थोपा रगत रहँदासम्म पनि केपी ओलीसँग लड्छु भने।
त्यो चाहिँ लड्छन्। यी के हुने, पहिले झापाली हुन्, दोस्रो कुमाई हुन्, दुइटै चाहिँ मतलब नाता पनि पर्छन् होइन। त्यस कारणले फेरि उनको चाहिँ नि मतलब केपीको चाहिँ नि चुनावमा 10 करोड रुपियाँ मैले दिएको भनेर ठाडै भनेका नि छन्, केपीले होइन भनेको छैन। त्यस कारण यी सबै चाहिँ नि चोर चोर मोसेर भाइ भने जस्तो यी त झापाली झापाली हुन् नि त, हामीले किन टाउको दुखाउने?
अनि हिजो दुर्गा प्रसाईले भन्थे नि अब सरकारले खोइ मलाई पक्रेर देखाओस् भन्थे, सरकारले देखाइदियो।
होइन, सरकारले पक्रिने भनेको अर्को हो, यो त साइबर क्राइम अन्तर्गत पक्रियो नि। यो यसलाई सरकारले पक्रियो भन्न मिल्दैन के, यो त पुलिसले पक्रियो। तपाईँको एउटा पुलिस कहाँ गएर तपाईँले चाहिँ चाहनुभयो भने जसलाई पनि पक्राउन सक्नुहुन्छ। यो
अनि दुर्गा प्रसाई त शक्तिशाली छ भन्थे नि, अब यदि सजिलै समाउन सक्दैन सरकारले, पक्राउ गर्न पनि ढिला गर्यो।
ए बाबा, अब कति शक्तिशाली, जति जति शक्तिशाली भयो नि कानुनको चाहिँ छिद्र हुन्छ नि, त्यो छिद्र अन्तर्गत स्वाट्ट पसालिदियो कि कुरा त्यो
अनि दुर्गा प्रसाई केही दिनमा छुट्छन् भन्ने कुरामा चाहिँ विश्वस्त हुन्छ तपाईँ?
छुट्छ, पक्का छुट्छ। यसमा के त्यो ठुलो केसै होइन, यो क्राइम होइन के, क्राइम होइन। क्राइम भन्ने हुन्छ नि अपराध, त्यो अपराध होइन। घुसको अपराध, मान्छे मार्ने अपराध, या चाहिँ यो देशै डुबाउने अपराध त गरे होइन नि त।
यति बेला अब दुर्गा प्रसाईका समर्थकहरू आन्दोलन गरिरहेछन्, माइतीघर मण्डला अब देशभरिबाट आउने भन्ने कुरा छ,
त्यो त झापामा नि अस्ति देख्यो नि समातेको दिनमा, त्यो पनि भारतीय ट्रक हेर्नुहोस् त।
दुई चारवटा ट्रक जल्यो भन्ने समाचार आयो।
अब भारत सरकारले हामीलाई अलि नराम्रो दृष्टिकोणले हेर्छ, एटलिस्ट नेपालीको नजलाएर भारतको जलाउनु नहुने कि एउटा नेपालीको एउटा भारतीय जलाइदिए पनि हुन्थ्यो त्यहाँ। अब यसले गर्दा फेरि
फेरि दुर्गा प्रसाई भन्छन् भारतसँग मेरो राम्रो सम्बन्ध छ।
होइन, अब त्यहाँको मतलब के भने अब तपाईँको झापाको मान्छेलाई उसले कान फुक्न भ्यायो होला र जोसमा आयो, दुई कति छ एक सिसी पेट्रोल लगेपछि जलिहाल्छ, एउटा सानो छेस्का सलाई काँटी भए पुगिहाल्छ,
यति बेला सामाजिक सञ्जालमा एउटा फोटो भाइरल भइरहेको छ होइन, रविन्द्र मिश्र र प्रचण्ड बिचको भेटलाई कसरी हेर्नुपर्छ तपाईँले?
त्यो राम्रो हो।
प्रचण्डले राजा बोक्न थाल्यो हो नि त,
अन्तमा उनको अरू केही लाग्दैन।
बिरालोले म्याउ गरेसम्म भन्ने भए बाबुराम भट्टराईले त
बिरालोले म्याउ भन्न भ्यायो भने बिरालो कसलाई भन्यो उनले? प्रचण्डलाई। प्रचण्ड बिरालो कि मतलब के भने बाबुराम बिरालो? प्रचण्ड त शेर जस्तो लाग्छ मलाई अहिले।
प्रचण्डलाई भने बाबुरामले चाहिँ प्रचण्ड
किनभने नि अहिले भर्खर के बोले हिजो, म चाहिँ नि भ्रष्टाचार विरुद्धको चाहिँ नि महा आन्दोलन मचाउँछु भने। अब म 55 वर्ष भइसक्यो यही भ्रष्टाचार विरुद्धमा आन्दोलन गर्दा अभियन्ता होइन, उनले चाहिँ महा अभियान सञ्चालन गर्छु भने धन्यवाद दिएर आज मैले बोलिसकेँ। र उनी चाहिँ सिँगै हुन्, अहिले बिरालो भएको छैनन्। बिरालो चाहिँ नि जसले उनलाई बिरालो भने त्यही बिरालो होला सके
अहिले प्रतिपक्षमा भएर माया लागेको प्रचण्डको।
होइन। प्रचण्ड ठिक लाइनमा आउँछन् अब प्रतिपक्ष
फेरि उनको सचिवालय त खण्डन गरिसक्यो, हामीले राजा फालेर आएका हौँ, अब राजा बोक्ने त कुरै भएन भन्यो उनको सचिवालयले।
होइन। सचिवालय त्यति बोलेन भने त किन सारा चाहिँ नि मतलब कार्यकर्ता भाँडिहाल्छ नि एउटै मिसनले। अब विश्वास भएन है साथी हो,
यही अवस्थामा चल्न सकिन्न भनेर भने भन्ने कुरा आयो प्रचण्डले।
प्रचण्डले त्यो चल्न सकिन्न त प्रचण्डलाई थाहा छ नि,
महेन्द्रको गुणगान गाए भन्ने कुरा आयो।
पक्का हो नि। महेन्द्र गुणगान नगाउने कुनै पनि नेपाली छैन। तपाईँ गाउनुहुन्न? हेर्नुहोस् त, तपाईँ नजन्मे पनि तपाईँले महेन्द्रले गरेको बखान सुन्नुहोस् त, महेन्द्रले गरेको काम हेर्नुहोस् त। नेपालमा राजा महेन्द्र जस्तो मान्छे न हिजो थियो न भोलि जन्मिन्छ।
पञ्चायतकाल नै ठिक थियोसम्म भन्ने भए प्रचण्डले भनेर रविन्द्र मिश्रले दाबी गरिरहेछन्।
उसले दाबी गरेन, मतलब के पञ्चायतकाल ठिक पनि त थियो नि। यदि पञ्चायतकाल ठिक थिएन, राजा महेन्द्र ठिक थिएन भने त्यो चाहिँ कास्कीको चाहिँ नि उसबाट के अरे ऊ प्रचण्डको बाउ के अरे उनको बाउ र चाहिँ छोराहरू बाख्रा र चाहिँ नि मतलब के अरे गाई पछि लगाएर चितवन आइपुग्दैन थिए, चितवनमा ठाउँ पाउँदैन थिए। अनि त्यहाँ चाहिँ चितवनमा रामपुरमा कृषिमा पढ्नु पाउँदैन थिए, त्यो नपढे मास्टर हुनु पाउँदैन थिए। अनि
प्रश्न यो पनि उठिरहेको छ, फेरि प्रचण्ड अहिले सत्ता बाहिर भएको भएर अब उनी सत्ताको लागि जे पनि गर्न तयार छन्, राजा पनि बोक्छन् होला भोलि भन्ने पनि छन्।
त्यो त पक्का हो। प्रचण्डले बोकेन भने केपीले बोक्छन्। नेपालमा राजा नपुगिकन लामो जाँदै जाँदैन, देखिहाल्नु भने 72को संविधानले एक वर्ष टिकायो कुनै प्रधानमन्त्रीलाई राजा
कि रविन्द्र मिश्रले आफ्नो राजनीतिक फाइदाको लागि यो स्टन्ट गरेका हुन्?
होइन। रविन्द्रले इमान्दारीपूर्वक भएको चाहिँ नि मतलब वार्तालाप बाहिर निकालिदिया हुन्। त्यसले चाहिँ नि मतलब के हो भनेदेखि धेरैलाई फाइदा पनि पुगेको छ, धेरैलाई बेफाइदा पनि छ।
फेरि माओवादीले नै हो यो गणतन्त्र लिएको, यो सङ्घीयता होइन, यो धर्मनिरपेक्षता माओवादीकै हात छ भन्छन् नि, राजा फाल्नमा माओवादीकै हात छ प्रमुख।
हो नि, हो नि, माओवादीको हात थिएन। येचुरी चाहिँ तपाईँको चाहिँ नि मार्क्सवादी नेता येचुरी, सीताराम येचुरीले चाहिँ तपाईँको उसमा के अरे दिल्लीको चर्चमा राखेर चाहिँ 12 बुँदे सम्झौता गराइदिए होइन। कसको हात रहेछ बताउनुहोस्? येचुरीको हात हो।
यिनै माओवादीले अब राजा ल्याइदिएला नि त।
किन राजा माओवादीले राजा ल्याउने होइन त, राजा छँदैछन् नि, ल्याउने भन्ने कुरै आउँदैन नि। राजा कहाँ जान्छ? त्यो निर्मल निवासमा छन्, अब पर्सि भुटान जाँदैछन् राजकीय सम्मानका साथ।
प्रचण्डले राजा बोक्छन्।
सबैले बोकेका छन् भने नबोक्यो भने चाहिँ नेपाली हो भने राजालाई बोक्नु पर्यो, होइन राजा नबोक्ने नेपाली नै होइन। ल मैले जानेको कुरो त्यति हो।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।